दिवीव चक्षुराततं तद्विप्रासोऽपि पुण्यभो जागृवां समिन्धते विष्णोर्यत् परमं पदम्। पर्याप्त्या अनन्तरायाय सर्वस्तोमोतिरारातमोत्तममहर्भवति। सर्वस्याप्त्यै सर्वस्य जित्यै सर्वमेव तेनाप्नोति सर्वं जयति। ओम शान्ति शान्ति शान्तिः। सुगन्धवल्ली सदपत्रजाति सुवर्णचम्पापुकुलोद्भवानि गृहाण देवे समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री गोदारङ्गनाथाय नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलसदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रपूर्णं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यच्चात्सत्तादीन् रामानुजमुनिं भजे। लक्ष्मीनां समारम्भां नाथया मुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो श्रीऐकसिन्धोः रामानुजस्य चरणं शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् अद्य सनः कुलपतेर्बकुलाभिरामं श्रीमद्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाह्य भट्टनाथ श्रीभक्तिचारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुषो मुनियामुनं रामं पद्मविलोचनं मुनिवरनाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्य सुगृहीतसूत्रवचनं त्रैधन्यकं भास्वरं वेदान्तार्णवचक्रवाणी चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्त अखिल द्रविडवेद रहस्यजातं श्रीगौतमानयजमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं षटरिपुमतसप्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। वेदान्ततत्त्वज्ञमन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुज यतिं भजे। कश्यपाने संजातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुति श्रुतिसूत्राणाम् अन्तर्जरमसि समर्थ। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवांछा कल्पतरु स्वाभाविकानवधिकातिशय ज्ञान बलेश्वर्यका सागर एवक्षका भगवान अर्चा रूपमा अवतरित श्रीपति भगवान एवं गोदारङ्गनाथका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवारहरूमा समस्त आचार्यहरूमा यथायोग्य साष्टाङ्ग प्रणति गर्दै हामी प्रपन्नामृत श्रवण गर्दैछौँ। प्रपन्नामृतमा सम्पूर्ण आलवारहरूको साक्षात् रामानुजाचार्य स्वामीजीको अवतारको क्रमलाई लिएर सम्पूर्ण आचार्यहरूलाई यहाँ सङ्केत गरिरहेको छ। यो प्रपन्नामृत ग्रन्थ तमिलबाट अनुवाद गरेर स्वामीजीले संस्कृतमा राखेको छ। हामीले हिजो श्रवण गऱ्यौँ रामानुज स्वामीको अवतारको विषयमा। रामानुज स्वामीजी भगवानकै आज्ञाले उभय विभूति नायक बनेर सवारी हो। ब्राह्मणको कुलमा हारित कुल, हारित वंशका हारित ऋषि भइबक्छ नि त, उहाँका वंशजमा रामानुज स्वामी केशव यज्वा नाम गरेका पिता र कान्तिमती नाम गरिएकी श्रीदेवी भूदेवी द्वितीय भइबक्छ नि त। जेठीको नाम कान्तिमती, कान्छीको नाम द्युतिमती। कान्तिमती केशव यज्वाले विवाह गर्नुभएको थियो। उहाँको पुत्रको रूपमा भूतपुरीमा अवतार भएको थियो।
मेषार्द्रा सम्भवं विष्णु दर्शन स्थापनोत्सुकम तुण्डी र मण्डले शेष मूर्तिम रामानुजम भजे, उहाँको तनियन यसरी बताउनुहुन्छ। वैशाख महिनाको शुक्ल पक्षको पञ्चमी तिथि गुरुबारको दिन, बिहिबारको दिन रामानुज स्वामीजी अवतार भइबक्स्यो कर्कट लग्नमा। मिथुन राशि थियो, आर्द्रा नक्षत्र थियो स्वामीजीको। स्वामीजी शुक्ल पक्षको चन्द्रमा बढेको जस्तै गरेर बढी बक्स्यो। चोल उपनयन कार्य सम्पन्न भयो, नामकरण गरियो। शैलपुत्र स्वामीजी मामा युवक त मामाले नै नामकरण गरिबक्स्यो। शास्त्रीय नाम रामानुज र लौकिक नाम बोलाउने नाम चाहिँ इलै यालवार, यस्तो नाम थियो, नारायणको नाम बढी बक्स्यो। 16 वर्षमा विवाह पनि भयो। रक्षकाम्बा नाम गरिएकी मधुर मङ्गलमा राम्रो कुलमा उहाँको विवाह पनि भयो। पछि पिताको शरीर छुट्यो, माताजी अभिभावक पढ्न भनेर कान्छी सवारी भयो। यादवाचार्य नाम गरेका यादव प्रकाश जसको नाम हो, उहाँसँग केही उपनिषदका अर्थहरूको अनुसन्धान गर्न थाल्नुभयो। त्यहाँका राजाकी राजकुमारीलाई राक्षसले समातेको हुनाले ब्रह्म राक्षसले यादव प्रकाशले अनेक प्रकारका तन्त्र मन्त्र गर्नुभयो, केही लागेन। राजकुमारीले नै ब्रह्म राक्षसको भाषाबाट भन्छन्, तपाईँका तन्त्र मन्त्रले केही काम लाग्दैनन्, तपाईँका शिष्यमध्येमा जो रामानुज हुनुहुन्छ नि, उहाँको श्रीपाद मेरो शिरमा राखेर श्रीपाद तीर्थ मलाई पिलाइदिने हो भने म छोडेर जान्छु भन्यो ब्रह्म राक्षसले। त्यसै गर्नुभयो राजाले सम्मान, शिष्यको सम्मान देखेर यादव प्रकाशलाई भित्रभित्रै क्रोध आएछ, मेरो अगाडि एउटा चेलोको सम्मान। ब्रह्मराक्षस गयो, ब्रह्मराक्षस छोडेर गयो चरण स्पर्शले मात्र। जसरी शापमुक्त अहल्या स्वागत गर्नुहुन्छ नि भगवानको चरण स्पर्शद्वारा, प्रेतबाधा मुक्त भएर सबै दुष्ट ग्रहबाट मुक्त भएर सपरिवार राजाले सम्मान भएर राजाहरू पनि वैष्णव हुनु, हर्षोल्लास हो। सुवर्ण अभिषेक भयो अरे क्या, सुवर्ण अभिषेक सुनका लुवाङद्वारा पुष्पद्वारा अर्चना भयो अरे रामानुज स्वामी, सुनको पुष्पद्वारा कस्तो राम्रो भयो। केशवाय नमः, नारायण नमः, रामानुजाय नमः, पुष्कराक्षाय नमः भने सुनको लुवाङ, लुवाङ भनेको पुष्प अरे क्या, सुनको पुष्प, सुवर्ण पुष्प। यो देखेर झन् गुरुजीलाई त उठेछ, रिस उठेछ, बिचरा तेर्सो तिलक लगाएको मेरो अगाडि, मेरो अगाडि उसको एउटा चेलाको यत्रो यत्रो सम्मान। रामानुज स्वामीले थाहा पाइबक्स्यो कि अन्तर्यामी रामानुज स्वामीले थाहा पाइ सम्पूर्ण यादव प्रकाशलाई सबैलाई जिम्मा दिनुभयो र उपनिषदका चरित्रहरू जस्तो नै बक्सिँदै थियो। त्यतिकैमा तत्त्वमसी नाम गरेको शब्द आयो। तत्त्वमसी, तत्त्व भनेको त्यो परमात्मा, कस्तो परमात्मा? जगतको सृष्टि स्थिति प्रलय गर्नेवाला परमात्मा। तत्त्व भनेको परमात्मा, त्वम भनेको तिमी नै हौ भनेर अर्थ लाउनुभयो। परमात्मा तिमी नै हौ, जीवात्मा र परमात्मामा केही फरक छैन। स्वामीजीले भन्नुभयो, गुरुजी त्यसो होइन, म भन्छु त भन त। शृणुयाद ममद वाक्यम, वेदले उपनिषदहरूले धर्मशास्त्रको विरोध नगरिकन अर्थ लाउनुपर्छ गुरुजी भन्दा तिमी भन त। भन्नुहुन्छ श्रुते अपार्थ विषय मुक्तम भवता। वेदले बताएको अर्थ अनुसारको अर्थ हजुरले किन नबताइबक्स्यो गुरुदेव? सुनिबक्स्योस्। भगवानका गुण सत्य, ज्ञान, अनन्त नाम गरेका असङ्ख्य गुण छन्। त्यो असङ्ख्य गुणले युक्त भइबक्सेका परमात्मा सदैव सौम्य इदमग्रवासित इत्यादि वेद वाक्यहरू छन्। उहाँ परमात्मा नै कारण रूपमा अभिवक्सन्छ अनि कार्य रूपमा पनि तिमी हौ भनेको के त? भगवान नै कारण रूपमा पनि र कार्य रूपमा पनि हजुर भइबक्छ, यस्तो अर्थ श्रुतिको यो अर्थ हजुरले बनाएको ठिक होइन भन्नुहुन्छ रामानुज स्वामी। यथार्थ रूपले बताइएको सद्विद्या प्रकरणमा पढिएका यी वाक्यहरू सगुण परब्रह्म परमात्माको प्रतिपादन रामानुज स्वामीले यादव प्रकाशसँग भनियो। भगवानमा गुणै गुणका खानी हो परमात्मा। उनी परमात्मा तदेव सौम्य सदम इदमग्रमासित भने जस्तै गरेर सत्यम ज्ञानम अनन्तम ब्रह्म तत्त्वमसि, जुन यो शब्दको अर्थ नबोल्न, कोही बोल्ने होइन क्या, सबै आवाज आउँछ यहाँ, बोल्न हुँदैन, यस्तो बताउनुहुन्छ। परब्रह्म परमात्मा कारण अवस्थामा पनि उही भगवान, उत्तिकै गुण, कार्य अवस्थामा पनि भगवान उत्तिकै गुण, यो सारा जगतको रूपमा भगवान अवतरित भइरहेको छ। तिमी हौ भनेको तिमी भगवानका हौ भनेको क्या, त्यस्ता कारण अवस्थामा या कार्य अवस्थामा भनेको तिमी चाहिँ भगवानकै हौ भन्ने अर्थ राखेपछि ए तिमी पो विद्वान मभन्दा। यादवलाई भित्रैभित्र दीर्घ मत्सर भन्नुहुन्छ यहाँ, नगर न, यस्तो बताउनुहुन्छ। अब आजको कथा। ततः कदाचित एकान्ते यादवो दीर्घमत्सरः शिष्यान आप्तान समाहूय वाक्यमेतद् अभाषत। ढङ्ग न डुङ्ग्रो नगर भन्छ, कति बाधा पर्छ यहाँ, सबै आवाज तान्छ क्या, हेर्ने बाहिरको आवाज आउँछ यहाँ, डिस्टर्ब हुन्छ, आफैले सुन्दाखेरि आफैलाई नराम्रो लाग्छ। यसो भन्नुहुन्छ। आफ्ना आप्त आप्त शिष्यहरूलाई, अन्तरङ्ग शिष्यहरूलाई एक दिन बोलाउनु भएछ। मैले गरेको अर्थलाई आफूलाई पण्डितोत्तम मानेर साराले मलाई स्वागत गर्छन्, तर रामानुजले आफू पण्डित हो, मभन्दा ठुलो भएर वेद वेदाङ्ग पारङ्गत भएर मेरो कति अपमान गर्यो अघि बाबु हो भनेर आफ्ना प्रिय प्रिय शिष्यहरूलाई यादव प्रकाशले बोलाएर सल्लाह गरे। तिमीलाई कस्तो लाग्यो, गुरुको अपमान गरेको ठिक लाग्यो? होइन गुरुजी ठिक लागेन। त्यसो के गर्ने त? राक्षसले पनि अपमान गर्यो, यादव प्रकाश तिमी त पूर्वजन्ममा कोहरो थियौ, म ब्राह्मण थिएँ, तिमी भागवतको उच्छिष्टद्वारा तिमी आज ब्राह्मण बन्यौ, मन्त्र गल्ती पढेको हुनाले, कर्म नगरेको हुनाले, ब्राह्मणले ब्रह्मत्व नष्ट गरेको हुनाले आज म ब्रह्म राक्षस भएँ। ब्रह्म राक्षसले भन्दैछ। त्यस कारणले तिम्रा तन्त्र मन्त्रले मलाई छुँदैन भनेर मेरो कस्तो अपमान गरिदियो राक्षसहरूले पनि। किमत्र वाच्यम यदहम राक्षसा चावमानिता। त्यस कारणले श्रुतिको अर्थलाई पनि अपार्थ गरियो क्या, उल्टो अर्थ गराइदिए उनले। त्यस कारणले सहज मेरा शत्रु हुन्, सुधी पनि विद्वान छन्, रामानुज मेरा शत्रु हुन्, के गर्ने अब? विचार गरेर आँखा यसो चिम्लेर अब के गरौँ, के विचार गरौँ भन्दा केनोपायन तम विप्रम वदिष्यामि आत्मनो रिपुम। मेरो रिपुलाई, मेरो शत्रुलाई कुन उपायले यिनलाई म नष्ट गरिदिउँ? ए बाबु हो तिमीहरू बताओ। अब केटाहरू छक्क परे, सानसाना बालकहरू दङ्गा परे, के गरौँ अब, कसो गरौँ? रामानुज स्वामीजीलाई आफ्नो पक्षबाट हटाउनको लागि उपाय के गर्ने भन्दाखेरि तुरुन्तै मनमा सोच आएछ। अहिले असार साउन महिना छ, साउन महिना हो, अहिले साउनै महिना रहेछ, साउन महिनाको सल्लाह रहेछ क्या। अब भदौ असोज लाग्छ, त्यसपछि यहाँबाट हामी मङ्सिर महिनामा यात्रा गरौँ। कहाँ जाने त भन्दा प्रयाग जाउँ। प्रयाग गएको बेलामा गङ्गा यात्रामा जाउँ, यहाँबाट निस्क्यौँ। पहिले यात्रा गर्दाखेरि एक महिना लाग्छ कान्छीबाट। अनि के गरे त गुरुदेव भन्दाखेरि प्रयागमा नुहाएको बेलामा यिनलाई प्रयागको त्यो गङ्गा जलमै त्यही सङ्गममा हामी यिनलाई डुबाएर समाप्त गरिदिउँ। गङ्गामा समाप्त गरेको हुनाले गङ्गामा मारिन्छ भन्ने कुरा गर्दाखेरि गङ्गामा मारेको पाप पनि लाग्दैन पनि भन्छ। ल हेर अचम्म रामानुज स्वामीजीलाई।
प्रयत्नेन तमादाय शत्रुं रामानुजं ततः गत्वा त्रिवेणीमभ्यग्र सर्वकल्मषनाशिनीं तस्यां गङ्गायां क्षिपाम तम इति। मेरो यस्तो बुद्धि छ, तिमीहरूले के भन्छौ केटा हो? नहुन्छ गुरुजी, सबैले त्यही भनेछन्। किन? एवं कृते ततोस्माकं ब्रह्महत्या न विद्यते। यसो गऱ्यौँ भने हामीलाई ब्रह्महत्या लाग्दैन, नभए ब्राह्मण मारेको पाप पनि लाग्छ भन्दैछन्। पढे लेखेका विद्वान हुन् नि, तर के गर्ने? देवी प्रबालको सबैले प्रशंसा गरे अरे। कसरी? जसरी राक्षसहरूले रावणको प्रशंसा गरेका थिए, रावणको प्रशंसा गरेका थिए जसरी के भन्नुहुन्छ, प्रशंसंसुः नृशंसं तम रावणम राक्षसायता। राक्षसहरूले रावणको स्वभावलाई जानेर नै डरले गर्दा उनीहरूले आहा हो लङ्केश हजुर त महान होइबक्छन् जसरी प्रशंसा गरे, त्यस्तै प्रकारले बिचरा ती केटाकेटीले, सानसाना बुढाबुढी त थिए त्यस बेलामा, केटाकेटी सबले प्रशंसा गरे, गुरुजी हामी पनि तीर्थयात्रा जान्छौँ, हजुरले रामानुजलाई यसरी नष्ट गरिबक्छन्छ नि, हामी पनि सहमति दिन्छौँ, जाउँ यात्रामा। मङ्सिर महिना आयो, यात्रा सुरु भयो। सर्वेभ्य प्रिय शिष्येभ्य प्रतिष्ठै ममाधिका शिष्ये त्वयि कृता शिक्षा सा कोपाय तबा भवत्। रामानुज स्वामीजीलाई फेरि पनि पढ्नको लागि बोलायो अरे। रामानुज तिमी किन आएनौ त बाबु पढ्नलाई भन्दा, गुरुजी हजुरले पढाएको मलाई चित्त बुझेन, रिसायो होला बाबु भनेर फेरि बोलाउन लगाएर गोविन्दलाई नै पढाउनु पर्यो बाबु, बोलाएर लिएर तिम्रो दाजुलाई लिएर आउनु। शिष्य त्वयि कृता शिक्षा सा कोपाय तबा भवत्, तिमीले मैले शिक्षा दिन आँट्यो, तिमी रिसाएर घरैमा बसिरह्यौ, आएनौ। औ मिठो बोलेर हे रामानुज, हे महाप्राज्ञ, किमर्थम नागतो भवान बाबु, तिमी किन नआएको पढ्नलाई? छोडिदिनु भएछ पढ्नलाई रामानुजले। बोलाइहाल्नु गुरुजीले भने फेरि जानुभयो सिधा क्या रामानुज स्वामी। गएपछि नतया सदृश कच्चित पुमान् लोकेषु विद्यते पर्वतानां यथा मेरुः धेनुनां कामधुक् यथा। प्रशंसा गर्छ, बाबु तिमी त पर्वतमा सुमेरु पर्वत बराबर ज्ञानी छौ तिमी ब्राह्मणमा, गाईहरूमा कामधेनु गाई पवित्र हुन्छन्, श्रेष्ठ हुन्छन्, तिमी विद्यामा धनी छौ। तथा त्वं सर्वलोकेषु प्रसिद्धो भवसि ध्रुवं, तिमीलाई म आशीर्वाद पनि दिन्छु, सारा लोकमा तिमी प्रसिद्ध प्राप्ति गर्नेछौ। आशीर्वाद पनि दिए, सारा लोकलाई तिमी श्रेष्ठ हुनेछौ, लोकलाई तिमी शिक्षा दीक्षा दिनेवाला हुनेछौ, प्रसिद्ध हुनेछौ सर्वलोकमा। मेरो यो प्रसाद भगवानले पुरा गरी बक्सिन्छ तिमीलाई। मत प्रसादात पूर्ण विद्या भव रामानुजोत्तम। हे रामानुज, हे उत्तम बाबु, तिमीलाई पूर्ण विद्या प्राप्ति होस्। तिमी नभएको हुनाले मलाई खुब पढाउन पनि इच्छा भएन अरे। ल हेर, त्यसो पनि भन्ने, तिमी नआएको हुनाले मलाई पढाउन पनि इच्छा भएन, तिमी आऊ भाउ पढ्नलाई। रामानुज स्वामी फेरि परवञ्चक ठग भए तापनि रामानुज स्वामीले ठिक छ गुरुजीले नै बोलाउनु भयो भनेर सिधा रामानुज स्वामीजी आइबक्छ पढ्नलाई। गर्दै गर्दै 6 महिना बित्यो, फागुन के अरे भदौ आयो, असोज आयो, कार्तिक आयो, अब मङ्सिर आएपछि माघ स्नान गर्न जानु पर्यो अब भनेर पुस महिनामा माघ स्नान गर्नको लागि कान्छीबाट सबैजना निस्के विद्यार्थीहरू पनि। यो कुरा सबै थाहा रहेछ गोविन्दजीलाई, द्युतिमतीका छोरालाई, रामानुज स्वामीका भाइलाई थाहा रहेछ। कुन बेला कुन बेला दाजुलाई मौका पर्छ र भनौँला भनौँला, होइन यो गुरुजीले त हाम्रो दाइलाई मार्न पो लग्न आँटेर छन् भन्ने कुरा मनमा खुब त्रास थियो। कुनै बेला पनि विद्यार्थीहरूसँगै गुरुजीसँग सँगै रामानुज स्वामी भएको हुनाले भन्ने मौका परेन। त्यस्तो तत्कौटिल्यम यादवस्य विदित्वा तत्क्रियादिभिः रामानुजाय गोविन्दो वक्तुकाम समास्थितः कदाचित विन्ध्यमार्गेत यादव शिष्य संवृतः। शिष्यहरू विन्ध्याचल महान पर्वतको जङ्गलको किनारा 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 हिँडिरहनु भएको थियो। कुन बेला भनौँ कुन बेला भनौँ भन्ने थियो, भन्ने मौकै पाएन। अब ठुलो आपत्ति पर्ने भयो नि, मेरो दाजुलाई यिनीहरूले त मार्न बोलाउन थाल्यो यो गुरुले भनेर मनमा खुब एकदम पीडा भइरहेको थियो। एक दिन वर्षा त्यस्तै बेलामा उता विन्ध्याचल पर्वतमा पुस महिनामा हावा हुन्डरी पानी आएछ। वर्षेण महता तस्मिन् यादव पीडितो वने श्रुत्वा मार्गं ध्यायाच वृक्षमूले समास्थितः।
प्रपीडया गत सायं जल क्लिन्नो नुगै सह। सब कोही कता कोही कता कोही कता भएछन्। त्यतिकैमा भगवानको सङ्कल्प यो। त्यतिकैमा के भयो त भन्दा गोविन्द र रामानुज स्वामी चाहिँ अलग गए बक्से, विद्यार्थीहरू अलग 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 गए। यो भवितव्य भन्छ नि, हुने हुनेलाई। यादवाचार्य एकातिर दुई चारजना विद्यार्थीहरूसँग पानीले निथुक्के भिजेर एउटा वृक्षको उसमा छैन केही पनि बसेछन्। त्यतिकै बेलामा सन्ध्या हुन आँट्यो, सायङ्काल हुन आँट्यो, पानी पनि रह्यो, पानी रह्यो। अब खोजी खोजी गर्न थाले विद्यार्थी हो, तिमीहरू कहाँ कहाँ गयो, कता कता गयो भनेर खोज बाबु आफू नजिकै भएका विद्यार्थीहरूलाई यादवाचार्यले खोज्न पठाउनु। त्यतिकै बेलामा मौका पाएर रामानुज स्वामीजी, दाजु हजुरलाई त यादव प्रकाशले प्रयागमा लगेर मार्न आँटेको, हजुर यहाँबाट फर्किबक्सोस्, लास्ट बिन्ती गर्छु। ओहो, मलाई मार्न पो लान आँटेका रहेछन् भनेर रामानुज स्वामी त्यहाँबाट जानु पर्थ्यो उत्तर, होइन, दक्षिणबाट आइबक्सा थियो, जानु पर्थ्यो उत्तर, लागि बक्सो पश्चिम। कसैले थाहा पाएनन् कता जानुभयो कता जानु। दक्षिणबाट दौड्दै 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 गोविन्दाचार्य स्वामी पनि गुरुजी नजिकै जानु पर्यो भनेर गुरुजी नजिकै जानुभयो, उहीँ जानु, उहीँ पुग्नु पर्यो। गोविन्द रामानुज खै भनेर यादव प्रकाशले भने। गोविन्दले भन्नुहुन्छ, दाजु त हजुरहरू सँगसँगै हुनुहुन्थ्यो, म त अलिक पछाडि भएँ, म त दौडेर आउँदैछु हजुरहरूसँग। तदो विलोक्य गोविन्दम पछि रामानुजम बिना आयन्तम यादव वाक्यम उवाच मधुराक्षरम। मिठो कुरा भन्दै विहाय लक्ष्मणाचार्यम त्वम एकाकी समागतः। बाबु तिमीले लक्ष्मणाचार्यम भनेको रामानुज स्वामीलाई छोडेर तिमी किन एक्लै आएको बाबु, किन एक्लै आएको, के भयो तिमीलाई? नगै गोविन्दले सबै कथा भनिदिनु भयो। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय राम जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय। ओ जसका शिरमा सारा जग यो चोरीको दाना तुल्य हुने, जसका शिरमा ने जसले फेर्दा जोरले श्वास सारा जग यो भस्म हुने, जसले सारा जग यो भस्म हुने, जसले हेर्दा सारा जग यो श्री हरि पदमा मुग्ध हुने, जसले हेर्दा सारा जग यो यस्ता प्यारा गुरुका पाउ भजदा आत्मा शुद्ध हुने, यस्ता प्यारा गुरुका पाउ। यस्ता प्यारा गुरुका पाउ भजदा आत्मा मुक्त हुने, यस्ता प्यारा गुरुका पाउ भजदा। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय रामानुज।
ओ रामानुजयति राजगुरु राम, ओ रामानुज फणि राजगुरु राम। बोल भाष्यकार भगवानको। यहाँ प्राविधिक गडबड भयो, भगवानको रामानुज स्वामीको कीर्तन नगरेको हुनाले अब आयो नेट, फेरि सुरु गरौँ। यसरी यादव प्रकाशले प्रयागमा लगेर रामानुज स्वामीजीलाई गङ्गामा डुबाएर नाश गर्न आँटेको बेलामा गोविन्दजीले मौका पाएर रामानुज स्वामीलाई निवेदन गरिबक्स्यो, स्वामीजी गुरुजीले त मार्न आँटेका प्रभु हजुरलाई, फर्किबक्स्योस्। फर्किनुभयो, सबैजना एकत्रित भए। यादव प्रकाशले भने बाबु रामानुज खोइ, सबैले खोजे भेटिन। जुन बाटोबाट आएका त्यही बाटो खोजे उनीहरू दक्षिणतिर गएर, रामानुज स्वामी त्यहाँबाट पश्चिम गएर उत्तर गएर फेरि दक्षिण लागिदियो, बाटो छलेर। व्याधा दम्पति भेट भयो। व्याधा दम्पति साक्षात् वरदराज भगवान र वरदवल्लभा हुन्छ लक्ष्मी माता, कान्तस्ते पुरुषोत्तम भन्नुहुन्छ नि यादव, साक्षात् यामुनाचार्य स्वामीजीले रचना गरिबक्सेको उहाँ भगवान नै व्याधा दम्पति भनेर आइबक्स्यो। राम्रो प्रकारका जुत्ता, छालाको पन्जा, कवच लगाएर अरे यस्तो बताउनुहुन्छ। धनुष बाण पीताम्बरधारी युवक व्याधा दम्पति रावण स्वामी अगाडि आउनुभयो। हजुरको कहाँ जाँदै हुनुहुन्छ, जङ्गलमा किन आएको बाबु ब्राह्मण, हे विपेन्द्र तिमी यो विशाल जङ्गलमा किन आएको अरे? हामी त शिकार खेल्न आएको। भन्दा म गुरुजीको उसबाट समूहमा गएको थिएँ, म बिर्सेर बाटो बिराएर म यहाँ रहेँ। गुरुलाई दोष दिनुभएको छैन होइन रावण स्वामीले, आचार्यप्रति दोषै नदेख्नु रे क्या, त्यस्तो बताउनुहुन्छ। जानुभयो, ल रातिभरि बसौँ, रातभरि बसाइ प्यास लाग्यो भन्नुभयो। दम्पति मध्येमा आमाले, ती व्याधीकी पत्नीले पानी राति हुन्न, भोलि बिहान भएपछि दिन्छु, असमर्थोस्मि, म असमर्थ छु, म भोलि दिन्छु, भोलि बिहान दिन्छु भनेर रामानुज स्वामीले निश्चित गराएर हजुर निश्चय गरेर बसिबक्छोस्। असमर्थोस्मि युवयोः प्रदातुम जलमप्यहम, अहिले चाहिँ म जल हजुरलाई दिन सक्दिनँ, म उज्यालो भएपछि दिन्छु। अलिक पर गएको जल भेट्नुभयो। मह्यम जलम ददामी इति छपायम वाचितम तया। बिहान उठेर ती आमाले भन्छन्, जल दिन्छु भने होइन बाबु ब्राह्मण देवता, तपाईँको हातको जल पिउन लाग्यो, मन लाग्यो भन्नुभयो। घर हेऱ्यो केही पनि रहन्छ, यहाँ हस्ताभ्याम एव भनेको छ। कहीँ कहीँ नेपाली कथामा चाहिँ एउटा पातको खोचो बनाएर पानी ल्याएर पिलाउनु भयो भन्ने छ। एक बारम दुई बारम भइसक्यो, दुईपल्ट भइसक्यो। तेस्रो पल्टमा जाँदाखेरि हुनुहुन्न, व्याध दम्पति हुनुहुन्न, कहाँ गयो खोज्नुभयो, खोजे खोजे अगाडि बढ्नुभयो। ब्राह्मणहरूलाई देख्नुभयो, तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँ हो यो, यो नगरको नाम के हो भन्दाखेरि रामानुज तपाईँ त कान्तिमतीका पुत्र हुनुहुन्छ, रामानुज तपाईँलाई के भयो? अहो म त कान्छी पो आएँ त, छक्क पर्नु। आफ्नो मातालाई गएर सुनाउनु भयो, आफ्नै पत्नीलाई गएर सुनाउनु भयो। त्यसपछि स्नान सन्ध्या वन्दन पूजापाठ गरेर धनुर्मासको बेला थियो, कान्छी मन्दिरमा जानुभयो। रामानुज स्वामी घर त्यहीँ थियो, कान्छी मन्दिरको ठिक दक्षिणपट्टि, अहिले पनि छ, गोपुरको नजिकै घर छँदैछ रामानुज स्वामीको निवास। रामानुज स्वामीको तिरुमाली 1009 वर्ष भयो घर छँदैछ, पुरानो भयो। पुरानो घर त पहिले पुरानो थियो भत्कियो, अहिले नयाँ बनाउनु, त्यही ठाउँ हो त्यो। अगाडिपट्टि कुवा छ, स्नान सान गर्नुभयो, गोबरबाट भित्र छिर्नुभयो। अब भेट्नुभयो काञ्चीपूर्ण स्वामीजीलाई। काञ्चीपूर्ण स्वामीलाई सब निवेदन गरेर टक्राउनु भयो। को काञ्चीपूर्ण त भन्दा यहाँ भन्नुहुन्छ, काञ्चीपूर्ण इति ख्यातः नित्यं हरिपरायणः सबर्यं सेन सम्भूतः समाधि गुण संयुतः। हेर्नु, सबरीको अंशले जन्मिनु भएको महात्मा हुनुहुँदो रहेछ। उहाँको नाम थियो काञ्चीपूर्ण। कान्छीकै पूर्ण क्या, नम्बी, नम्बी भनिन्छ पूर्णलाई, नम्बी भनिन्छ क्या। कच्ची नम्बी, कच्ची भन्छन् क्या तमिल भाषामा, कान्छी भन्न जान्दैनन्, कच्ची भन्छन्, कच्ची, कच्चीपुरम, कच्ची। अनि उहाँको पूर्ण भएको लागि नम्बी, कच्ची नम्बी, कच्ची नम्बी भनेको काञ्चीपूर्ण स्वामीजी यामुनाचार्य स्वामीको शिष्य हो।
भगवानको कैङ्कर्य गर्नको लागि के कैङ्कर्य गर्नु त भन्दा पङ्खाको कैङ्कर्य गरिबक्छन् त, झाडु बडाहरू गर्ने, अनि भगवान्लाई गर्मी हुन्छ। आजकल पङ्खा छ नि त, यहाँ बिजुली चुली छ, त्यसो बेला थिएन। पङ्खा त्यो धागो तानेर कपडाको पङ्खा हुन्थ्यो ठुलो झुन्डिएको, अनि त्यो हल्लाउनु पर्थ्यो। वृन्दावनमा अयोध्यामा पनि अहिलेसम्म पनि त्यो पङ्खा छँदैछ, त्यही चलन छ। भित्रपट्टि भगवान्लाई, भित्रपट्टि भगवान्मा चाहिँ बत्ती गएको हुँदैन, बिजुली छैन, पङ्खा लाउनु पाइँदैन, एसी पनि हुँदैन। ठुलो ठुलो दिव्य देशमा गएर हेर्नु, दर्शन गर्नु। भित्र गएर मन्दिरमा बत्ती हुन्न, बाहिरबाट बत्ती लगाएको हुन्छ। त्यो पङ्खा चलाउने काम गर्नु त अरे हमरा। काञ्चीपूर्ण के छ खबर तिम्रो आज भगवान्ले बोली बक्सुन्थ्यो अरे काञ्चीपूर्ण स्वामीसँग। तिनै काञ्चीपूर्ण महात्मासँग रामानुज स्वामीले साष्टाङ्ग गरेर भन्नुहुन्छ, इत्यनुज्ञापितो मात्रा लक्ष्मणार्य तत्परः काञ्चीपूर्णस्य निलयं सम्प्राप्य विनयान्वितः काञ्चीपूर्ण तत्सर्वं वृत्तान्तम अववत् तदा। सब निवेदन तिनै महात्मालाई काञ्चीपूर्ण स्वामीले पनि, बाबु तिमी आफ्नो जीवन रह्यो भने भगवानको कैङ्कर्यको लागि नै जीवन समर्पित गर। यादव प्रकाशले तिमीलाई नाश गर्न खोजेका थिए, भगवानले बचाइबक्सो। व्याधा दम्पति अवश्य भगवान वरदराज भगवान र वरदवल्लभा हुनुपर्छ। थाहा पाउनुभयो महात्माले। त्यस कारणले हेर्नुहोस्, तपाईँले अब आफ्नै हातले त्यही कुवाको जल लिएर आएर म घडा दिन्छु, सुनको घडा, त्यहाँबाट जल ल्याएर आएर सधैँ भगवान्लाई समर्पण गर्नुहोस्। हेर्नु, व्याधवेशं समास्थाय श्रीहस्तिगिरिनायकः याचित्वा त्वं देवराजः त्वया दत्तं पयः शुभम्। भगवान्लाई पनि हजुरको हातको जल पिउन मन लाग्यो रामानुज स्वामी, अब हजुरले जल पिलाउनुहोस् भगवान्लाई सधैँ सधैँ लिएर जानुहोस्। तत्कूपात निरमादाय स्वर्णकुम्भेन, स्वर्णकुम्भ भनेको सुनको कुम्भ, सुनको घडाबाट रामानुज स्वामीले एक कोस पर त्यो शिवकाञ्चीमा छ, त्यो अहिले पनि छ, त्यो कुवा सुकेको छ अहिले त, त्यहाँबाट जल ल्याएर सधैँ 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 ल्याएर दिनु। पहिलेबाट दामी गएको न पानी पिएको, अहिले पानी नै छैन। तत्कूपात जलमादाय स्वर्णकुम्भेन नित्यस। आमा आमा म त कैङ्केरे बिलो के बाबु भन्दालाई भगवान्लाई जल पिउन मन लाग्यो रे मेरो हातको। काञ्चीबाट स्वामीले भन्नुभयो जल लिएर जलको सेवा गर बाबु, ठिक छ। उहाँ दिव्य प्रबन्ध पढ्नुभएको छ महात्माले, उहाँको सङ्गत गर बाबु भन्नुभयो रामानुज स्वामीलाई। दिव्य प्रबन्धको अध्ययन थिएन महात्मा काञ्चीपूर्ण स्वामीलाई, दिव्य प्रबन्ध सबै कण्ठस्थ महात्मा युवक काञ्चीपूर्ण सबरीको अंशले जन्मिनु भएको अरे, हैन? किन सबरीको अंशले जन्मिनु? सबरी मोक्ष भइनन् अरे क्या, सबरी मोक्ष भइनन्, किन भइनन् त? यहाँ त छैन, अरू अरू पुराणमा एउटा भार्गव पुराण भन्ने छ क्या, दक्षिणमा पाइन्छ। ती भार्गव पुराणमा चाहिँ सबै आलवारको सबै आचार्यको चरित्र लेखेको छ त्यहाँ। त्यसमा लेखिन्छ सबरी मतङ्ग ऋषिको शिष्य हुनुहुन्थ्यो, मतङ्ग ऋषि चतुर्मास गरेर जानुभयो, त्यही ठाउँमा सबरी बस्नुभएको थियो। आचार्यको सेवा गर्दै गर्दै भगवान् आइबक्सिन्छ, भगवान्को दर्शन गरेर अनि बल्ल तिमी म भएको ठाउँमा आउनु भन्ने आचार्यको आज्ञा थियो। मतङ्ग ऋषि सन्यासी होइबक्सिन्छ, त्रिदण्डी सन्यासी जानुभयो। जाँदाखेरि बाटोमा मुक्तोर चिरदिन पूर्व पक्ष षड्गङ महाशब्द वातम सुमत ग्लहु विद्युत वरुणेन धातृ महित भनिन्छ नि, 12 खुड्किलामा पर्छ ब्रह्मलोक जाने बाटोमा क्या, वैष्णवहरू जाने बाटोमा, भागवतहरू जाने बाटोमा 12वटा ठुला ठुला नगर पर्छन् अरे। पहिले अर्सीलोक, अनि दिनको लोक, अनि पक्षको लोक, अनि महिनाको लोक, त्यसपछि ऋतुको लोक, अनि अयनको लोक, अनि संवत्सरको लोक, यी लोकहरू पार गर्दै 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 12वटा लोकलाई पार गरेपछि बल्ल माथि सत्यव्रत भनेको सत्य क्षेत्र, सत्य क्षेत्र भनेको ब्रह्मलोक आउँछ। ब्रह्मलोकमै बस्छ।